ओहो, हामीले अष्टमी मनाउँदाखेरि कति सानो ब्राह्मण आएका हुन्। हेलो मेरो मुटुहरू, कसा छौ तपाईँहरू? साथीहरू, आज हो अष्टमीको दिन। आज चाहिँ हामीले मनाउने छौँ एकदमै धुमधाम तरिकाले हाम्रो अष्टमी। सबैभन्दा पहिला चाहिँ अष्टमीमा हामीले देवी देवतालाई भाकल गरेर राखेका हुन्छौँ। त्यसको लागि चाहिँ हामीले अलग्गै तरिकाले एउटा ध्वजा र पर्कला भन्छ, यसलाई बाँध्नुपर्ने हुन्छ। मैले रुखमा बाँधिसकेपछि यतापट्टि कान्छी बुहारीले चाहिँ हाम्रो घरको पुरै मजाले रोटी सोटी हालेर रेडी हुनुभयो। यतातिर बाहिरको कामहरू चाहिँ सबै रेडी भइरहेको थियो। मौसमले पनि खतरा च्यालेन्ज गर्दै थियो। माथितिर हेर्नुहोस् त मौसम कस्तो क्लियर भएको थियो। मलाई चाहिँ ठुला बुवाले भन्नुभयो, ल केटा त जग्गे बनाउने काम गर भनिसकेपछि माटो साटो ल्याएर घोप्टाएँ। त्यसपछि मजाले यसलाई चाहिँ चौकुने टाइपको सिस्टम बनाएर यसलाई लिप घस बनाएर यतिसम्म बनाइदिएँ। अनि त्यसपछि चाहिँ अलिकति गोबरले चाहिँ अलिकति यसो मिलाएर चोखाउनु पर्छ है भन्छ, गोबर सोबर हालेर पुरै चोखाइन गरिदिएँ। जग्गे चाहिँ यसरी खाली खाली देखिएको थियो। अनि त्यसो सेतो कलरको पुरै पिठो लगेर मजाले जग्गेलाई सेतो र रातो कलरले अब म यतातिर सिँगार्नतिर लागेँ। धेरै नजाने पनि अलिअलि रातो र सेतो कलरले जग्गेलाई रङ्गाउँदाखेरि चाहिँ अन्तिममा यस्तो तरिकाको देखिएको छ। अब बाहिरपट्टि जग्गे पनि रेडी भइसकेपछि अब चाहिँ हामीले यसो पेठे सेठेलाई पनि बलि चढाउनु पर्छ भनेर पेठे ल्याउनको लागि भान्जालाई पठाइदिएँ। यतातिर ट्याक्क पेठेको खुट्टा सुट्टा लगाएर पूजा गर्ने सामग्री ठुला बुवाले रेडी बनाउनु भयो। अनि यतातिर पूजा गर्ने सामानहरू सब रेडी भइसकेपछि सानो ब्राह्मणले चाहिँ यसरी मजाले के भन्छ यसलाई गौत भन्छ, हामीले चाहिँ है सुनपानी जस्तो टाइपको बनाएर यसरी चोखान गरिदिनु भयो। अनि त्यसपछि यतातिर भाइले चाहिँ मजाले आज चाहिँ दसैँका खतरा हान्नुपर्छ मासु भनेर पुरै मजाले घुमाइरहेका छ है। खुडा सुरा पुरै तलवारले पुरै घुमाए जस्तरी घुमाइदिइरहेछ। अनि हामी पनि आज बलि चढाउनु पर्ने बाख्राहरू र यतातिर यिनी कुखुराहरूलाई यसो समातेर केटाहरूले रेडी बनाएका छन् है। हाम्रो आज यो पहिलेको उसमा चाहिँ एउटा बोका छ, अनि तिनवटा भाले भइहाले, अनि एउटा चाहिँ पेठे लगाएर टोटल पाँचवटाको हत्या गर्ने भनेका छन्। तर यो पुर्खादेखि चलिआएको रीतिथिति थियो साथीहरू, त्यही भएर मान्नै पर्ने हुन्छ। अनि नमान्ने भनेपछि पनि हुँदैन, अरू कुनै तरिका छँदै थिएन। त्यसै कारणले हामीले पनि त्यही तरिकाले यसो मनाइदिइहाल्यो। देवी देवतालाई भाकल गरिसकेपछि छोड्नुहुन्न भन्छन् के अरे, त्यही भएर हामीले पनि पुर्खाको चलन गरिदिइहाल्यौँ। अब यसपछि यतातिर मेरो छोरा पनि पुरै खतरा तरिकाले खुसी भएको थियो। अनि हाम्रो हजुरआमा पनि आइपुग्नु भएको थियो बाहिरतिर। यतातिर सबै मान्छेहरू जम्मा भएका थिए। मम्मीले पनि बाबुलाई समातेर यतातिर उभिराख्नु भएको थियो। अनि त्यसपछि मैले पनि यसो टक्क तरबार हतियारहरू समातेर यसो ट्याकटुक ट्याकटुक बजाएर हुन्छ नि त, अलिकति त्यो खुसियाली मनाए जस्तो गरिदिएँ। अनि त्यसपछि यतातिर चाहिँ अब यिनलाई चाहिँ के भन्छ, देवी देवतालाई साँची राखेर पर्छाउने भन्छ हाम्रो भाषामा चाहिँ। तपाईँले के भन्नुहुन्छ कमेन्टमा भन्नुहोला। अनि यतातिर पर्छाउनको लागि चाहिँ मजा तरिकाले यतातिर राखिराखेका छन्। कोही कोही चाहिँ पानी हालेर तर्सिने भनेर त्यसलाई चाहिँ पर्सायो भन्छन्। अनि त्यसपछि ट्याकटुक पर्साएर अब त्यो मारसार काटेको हामीले देखाउन सकेनौँ साथीहरू। त्यही भएर यसरी यो पटकको दसैँ मनाइयो। तपाईँले कसरी मनाउनु कमेन्ट गर्नुहोला। भिडियो मन परेको छ भने लाइक गर्नुहोला, च्यानललाई फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला, कमेन्ट पनि गर्नुहोला। Okay, bye.